आमा तपाईँको एक पाइलो सर्न नसक्ने हुनुहुन्थ्यो, त्यो औषधि खाइसकेपछि टोयलेट भित्र बाहिर गर्न सक्ने हुनुभयो। अहिले त अस्ति हाम्रो यही जय होस् टिभीमा कुलको कार्यक्रम थियो, मेरो आमा पनि हिँडेर आउनुभयो, गुरुदेव त्यत्तिकै छक्क पर्नुभयो।
अपरेसन गर्नुपर्छ भनेको त बिमारी त अब 20 दिनमै आमालाई ठिक भयो, अलिकति कम्ती भयो भने जस्तो मलाई पनि खुसी लाग्यो।
हजुर
र समस्या र गुरुले भन्नुभएको चाहिँ मेल खान गयो त्यहाँनिर।
हजुर
अब गएपछि चाहिँ अब हामीले यहाँबाट दबाई लगेर खाने, मेरो आमालाई घुँडा दुख्ने एकदम समस्या थियो।
अच्छा।
अब आमालाई लगेर खानिदिएपछि 20 दिनमै आमा त अलि एकदम तगडा हुनुभयो कि उहाँले
औषधि खाएको 20 दिनमै तगडा हुनुभयो।
20 दिनमै तगडा, धेरै तगडा हुनुभयो। आमाले भन्नुभयो, बाबु के ल्याएर खुवाइस्, मलाई त यहाँ उठ्न पनि गाह्रो हुन्थ्यो, हामी टोइलेट जान पनि गाह्रो हुन्थ्यो, मलाई चाहिँ यो 20 दिनमै महिना दिन पनि पुगेको छैन, दबाई खाइसकेको छैन, डाक्टर साहबले चाहिँ अपरेसन गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो।
हजुर।
अहिले त मैले यो दबाई खाएपछि त मलाई त ठिक, अलि धेरै ठिक भयो, म हिँड्न सकेँ, अहिले टोइलेट बस्नलाई एकदम सजिलो भयो मलाई भन्नुभयो।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
बिरामी निको हुन चाहन्छन्, जय होस् टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईँहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। तपाईँहरूले विश्वभरबाट जय होस् टेलिभिजन हेरिरहनु भएको छ। जय होस् टेलिभिजनले के कस्ता कार्यहरू गर्छन् त? जय होस् टेलिभिजनबाट आजसम्म के कस्ता बिरामीहरूको समस्या समाधान भएका छन् त? आजसम्म जय होस् जडीबुटी औषधि प्रयोग गर्नुभएका र आफ्नो समस्या समाधान भइसकेपछि आफू जस्तै विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई उपचार गर्दै आउनुभएका भक्तजनहरू मेरो साथमा हुनुहुन्छ। उहाँहरूको भनाइहरू के कस्ता छन् त? उहाँको भनाइ प्रत्यक्ष लाइभ प्रसारणमा तपाईँमा जोडिरहेको छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ कुमार खड्का हो, दोलखा जिल्ला तामाकोशी गाउँपालिका 5 मा हो घर।
हजुर हजुर।
हाल अहिले चाहिँ भक्तपुर नगरपालिका 1 आलामपुर टोलमा बस्छु।
अहिले केमा व्यस्त हुनुहुन्छ सर?
अहिले चाहिँ म यो जय होस् चूर्ण औषधि चाहिँ आयुर्वेदिक औषधि बेचिरहेको छु।
हजुर। जय होस् जडीबुटी औषधि बेच्न थाल्नुभएको कति भयो?
अहिले 3 महिना जति नै भयो मेरो मैले बेच्न लागेको।
हजुर हजुर
पहिला चाहिँ म आफ्नै समस्याहरू चाहिँ यस्तो लिएर आएको थिएँ, अनि त्यसपछि अहिले मैले अब अलि तन्त्र मन्त्र पनि सिक्यो र गुरुको आदेश बिनाले चाहिँ अब हाम्रो भक्तपुर नगरपालिका अब जुन वासीहरूलाई चाहिँ आइया बा आइया आथामा भनेर बस्नु भएको उहाँहरूलाई चाहिँ अब यहाँ आउनलाई अलि टाढा पर्छ भनेर चाहिँ उहाँले गुरुलेको आदेशले चाहिँ उहाँ चाहिँ हामीले केन्द्र एउटा खोल्यौँ भक्तपुरमा।
हजुर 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 हजुर।
अहिले चाहिँ हामी चाहिँ त्यतातिर दबाई बेच्न व्यस्त छौँ। म
सर, हजुरले आफ्नै परिवार बिरामी भएर यस जय होस् टेलिभिजनको कार्यालयमा जोडिएको भन्ने प्रसङ्गहरू जोड्नुभयो। तपाईँको परिवारमा भएका समस्याहरू अनि ती पीडाहरू चाहिँ के के थिए?
समस्या चाहिँ अब मेन चाहिँ मेरो परिवारको श्रीमतीबाटै हो।
हजुर
यहाँ जोडिनुको चाहिँ धेरै अब उसलाई अब देउता पनि आउने हो।
हजुर
अनि पहिल्यैदेखि सानैदेखि ऊ बिमारी एकदम धेरै ठाउँ उपचार गरियो, धेरै ठाउँ लगेँ, धेरै ठाउँ कहिले देउता भने कहिले भूत भने कसैले के भने होइन, धेरै पीडा पाइयो।
हजुर
यहाँ जय होस् टिभीको कार्यालयमा आएपछि चाहिँ गुरुलाई भेटेपछि त्यो समस्या पनि हल भयो।
हजुर
र मेरो बुवा आमा पनि एकदम घुँडा दुख्ने अनि नसाको सम्बन्धी बाथको यस्तोहरू चाहिँ रोगको समस्यामा हुनुहुन्थ्यो।
हजुर
र यहाँबाट मैले सुरुमा चाहिँ अब दबाईहरू चाहिँ युट्युब च्यानलबाटै भेटाएको हो। युट्युब च्यानलमा गएँ, त्यहाँपछि गएर सर्च गर्दै हेर्दाखेरि हामीले चाहिँ अब समस्या र गुरुले भन्नुभएको चाहिँ मेल खान गयो त्यहाँनिर।
हजुर हजुर
अब गएपछि चाहिँ अब हामीले यहाँबाट दबाई लगेर खाने, मेरो आमालाई घुँडा दुख्ने एकदम समस्या थियो।
हजुर अच्छा।
अब आमालाई लगेर खानिदिएपछि 20 दिनमै आमा त अलि एकदम तगडा हुनुभयो कि उहाँले
औषधि खाएको 20 दिनमै तगडा हुनुभयो।
20 दिनमै तगडा, धेरै तगडा हुनुभयो। आमाले भन्नुभयो, बाबु के ल्याएर खुवाइस्, मलाई त यहाँ उठ्न पनि गाह्रो हुन्थ्यो, हामी टोइलेट जान पनि गाह्रो हुन्थ्यो, मलाई चाहिँ यो 20 दिनमै महिना दिन पनि पुगेको छैन, दबाई खाइसकेको छैन, डाक्टर साहबले चाहिँ अपरेसन गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो।
हजुर
अहिले त मैले यो दबाई खाएपछि त मलाई त ठिक, अलि धेरै ठिक भयो, म हिँड्न सकेँ, अहिले टोइलेट बस्नलाई एकदम सजिलो भयो मलाई भन्नुभयो।
रोग र चिन्ता गुरुको भरमा, जय होस् टिभी सबैको घर घरमा।
अनि त्यसपछि अर्को महिनाको त लगत्तै अर्को महिनाको पनि खान्थेँ। 2 महिना लगेर खाँदैपछि चाहिँ मेरो आमालाई चाहिँ ठिक भयो।
हस्पिटलमा समस्या समाधान नभएका, जसले डाक्टर साहबले अपरेसन गर्नुपर्छ भनेको बिरामीलाई पनि जय होस् जडीबुटी औषधिले 20 दिनमा ठिक गरेको पक्का?
यो जडीबुटीले चाहिँ कस्तो भने मलाई पनि पहिला त विश्वास लागेको थिएन जडीबुटीपट्टि, यति यो जडीबुटी धुलो दबाई के होला कस्तो होला भन्ने विश्वास थिएन।
हजुर हजुर
तर म आफ्नै अब आमालाई लगेर खुवाएर चाहिँ ठिक भइसकेपछि चाहिँ मलाई अहिले एकदम पूर्ण विश्वास लाग्छ यो जडीबुटीको चाहिँ, किनभने नियम पालना गरेर मुख बारेर चाहिँ खायो भनेदेखि चाहिँ एकदम 100मा 100 नै काम गर्ने रहेछ जडीबुटीले चाहिँ।
हजुर हजुर श्रद्धालु भक्तजन, के जडीबुटीले पनि काम गर्छ त? अहिलेको 21औं शताब्दीमा छौँ हामी। हाम्रो वनजङ्गलमा पाइने जडीबुटी खाएकै भरमा समस्या समाधान हुन्थ्यो भने हामी हस्पिटल किन खोल्छौँ त? यस्तै प्रसङ्गहरू जय होस् टेलिभिजनमा अपलोड भएका भिडियोहरूमा धेरै कमेन्टहरू पनि भेटेको थिएँ। साँच्चै भन्ने हो भने जय होस् जडीबुटी औषधिले के कस्ता काम गर्छन् त भन्ने प्रसङ्गमा जोडिरहेको छु तपाईँलाई। हामीले जय होस् जडीबुटी औषधिमा कुनै पनि रासायनिक पदार्थहरू मिसाएका हुँदैनन्। विभिन्न ठाउँमा हामीले जडीबुटी औषधि भेट्छौँ, तर अरू ठाउँबाट प्रयोग गरेको जडीबुटी र जय होस् जडीबुटीमा धेरै भिन्नता रहेका छन्। तन्त्र मन्त्र यन्त्र सँगसँगै जय होस् जडीबुटीमा रासायनिक विहीन औषधिहरू हामीले बिक्री वितरण गरिरहेका छौँ। हामीले बोलेका कुराहरूमा तपाईँलाई विश्वास नलागे तापनि बिरामी स्वयं आफैले बोलेका प्रमाण स्वरूप तपाईँलाई प्रत्यक्ष लाइभमा जोडिरहेको छु, जसले हस्पिटलमा डाक्टरले अपरेसन गर्नुपर्छ भनेर बिरामी तोकेको बिरामीलाई आज 2 महिनाको अवधिमा 100मा 100% समाधान भएका छन्। उठ्न बस्न पनि नसक्ने बिरामी उठ्न हिँड्न सक्ने भएका छन्। र त्यतिखेर आमाले चाहिँ के कस्ता कुराहरू गर्नुभयो?
आमाले चाहिँ त्यति बेला चाहिँ अब पहिला बाबु अब अपरेसन गर्नुपर्छ भनेको चाहिँ अब यो जडीबुटी दबाई के लिएर आएको, यो पनि फेरि असली कस्तो बास्ना पनि मन परेन, मलाई खानु मन लागेन भन्नुभयो। अनि त्यसपछि तितो हुन्छ, अलिकति गनाउने पनि हुन्छ, अब त्यसको स्वाद अलग हुन्छ नि त, त्यसले गर्दाखेरि आमाले त्यसो भन्नुभयो होइन, आमा यो अब जसरी पनि खानु तपाईँ ठिक हुनुहुन्छ भनेर मैले चाहिँ आमालाई जबरजस्ती जस्तै अब खुवाएँ।
जडीबुटी औषधि त तितो हुन्छ। हजुर हजुर
खुवाएको 20 दिनमै त बाबु तैँले के ल्याएर खाँदैछ यस्तो, मैले त अहिले त निकै राम्रो भयो भन्नुभयो। अनि त्यसपछि त मलाई पनि खुसी लाग्यो कि अपरेसन गर्नुपर्छ भनेको त बिमारी त अब 20 दिनमै आमालाई ठिक भयो, अलिकति कम्ती भयो भने जस्तो मलाई पनि खुसी लाग्यो।
हजुर
अहिले 69 70 वर्ष हुनुभयो मेरो आमा, अब बुवा हुनुभयो 73 वर्ष। अब उहाँले त यो जडीबुटी औषधिले त म त ठिक भयो, अब हुन त हामी पहिला जडीबुटी नै खाएर हुर्केको हौँ, हामी ऊ भयो भन्नुभयो अहिले, तर यो बेलामा पनि आएर चाहिँ जडीबुटीले चाहिँ यति काम गर्दो रहेछ भनेर मेरो आमाले पनि पत्याउनु भयो कि अहिले चाहिँ लास्टमा आएर।
हजुर
र त्यसपछि त्यो एक महिनाको खाने, अर्को महिनाको एक महिना लगेर फेरि डोज खाँदैसकेपछि त अहिले त यहाँ जुन जय होस् टिभीको कार्यालय आउनलाई पनि भक्तपुरदेखि त म त हिँडेरै जान्छु होला भन्ने सक्नुहुन्छ क्षमता हुनुभयो अहिले होइन।
हजुर
अहिले राम्रो हुनुहुन्छ, दबाईहरू अब त्यो 2 महिना खाएपछि त्यति खानु परेको पनि छैन, दबाई ठिक हुनुहुन्छ, अहिले हिँड्नु सक्नुहुन्छ।
हजुर। सर, हजुरले विशेष गरी आफ्नो परिवारमा भएका ती समस्याहरू लिएर जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको र जोडिएको केही समयमा नै आफ्नो परिवारका ती समस्याहरू समाधान गरिसक्नु भएको छ र विशेष गरी तपाईँ पनि जय होस् टेलिभिजनको कार्यालयमा जोडिएर तन्त्र मन्त्र यन्त्र सँगसँगै जय होस् जडीबुटीको केही तालिम प्राप्त हुनुभएको छ र विशेष गरी अहिले औषधि बिक्री वितरण गर्न पनि लाग्नुभएको छ। तपाईँलाई यस्ता औषधिहरू बिक्री वितरण गर्ने भाव श्रेय चाहिँ कहाँबाट आयो?
यस्तो चाहिँ अब मलाई पनि अब म पनि धेरै पहिलेदेखि पीडित भएको, अब पीडित भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब जयहोस् कार्यालयमा चाहिँ हाम्रो गुरु हरिबोराज्यूबाट चाहिँ तन्त्र मन्त्र पनि सिकाइँदो रहेछ होइन।
अच्छा हजुर हजुर
यसमा त अब हामीले त यो त अगाडि नै जोडिनु पर्ने, अब हामीलाई त यो अहिले लास्टमा आएर जोड्यौँ, धेरै खर्च पनि भयो। अब लास्टमा आएर यहाँनिर चाहिँ अब गुरुले पैसै नभए पनि स्वच्छ मन लिएर आउनुहोस्, तपाईँलाई फ्री हुन्छ, उपचार हुन्छ पनि भन्नु हुँदो रहेछ होइन।
हजुर
अब त्यस्तो पनि पायौँ हामीले पनि। अब यहाँ आएपछि हामीले खर्च पनि धेरै भएन हाम्रो, तर अहिले म पनि तन्त्र मन्त्र पनि अलि सिकेँ होइन। अहिले कोर्स लिँदैछु म पनि, पुरा भइसकेको छुइनँ होइन। त्यसपछि अब मेरो आमा बुवाकै अभियानबाट यो चाहिँ जडीबुटीको चाहिँ व्यापार चाहिँ मैले कसरी गर्न लागेँ भने म कसरी मेरो पनि त कुनै आफन्तहरूलाई मेरो आमा बुवाकोबाट ठिक भयो, मेरो आमा बुवालाई चाहिँ ठिक भइसकेपछि त मेरो आफन्तहरू पनि कोही आइया बा आइया आमा भएर बस्नु भएकोहरू कोहीहरू हुनुहुन्छ भने त मैले नै स्वयं बेच्न लाएपछि उहाँहरूलाई पनि राम्रो होस् न त भनेर मैले चाहिँ यो अभियान सुरु गरेँ। किनभने बिमारी हाम्रो आफन्तहरू चाहिँ कोही पीडामा नबसुन् होइन। धेरै अब अहिले त आयुर्वेदिकहरू भन्ने छ, जे छ कति मान्छेहरू ठगीमा पनि पर्नु भएको छ होइन।
हजुर।
अब हामीले चाहिँ स्वयं आफैले चाहिँ खाएर आफै चाहिँ राम्रो भएपछि मात्र यो अभियान सुरु गरियो। यसमा चाहिँ हामी अब त्यो हड्डी खेको, नसा च्यापेको र यो बाथको विभिन्नको समस्याको चाहिँ सावधान जय होस् चुड औषधि खाएपछि एकदम हल हुने रहेछ।
अहिलेसम्म कतिजना बिरामीको उपचार गर्नुभयो?
अहिलेसम्म मैले बिमारीको उपचार त 60-70 जनाभन्दा उभै गरिसक्यो होला।
हजुर, उहाँहरूको रिपोर्ट के कस्ता आएका छन्?
उहाँको रिपोर्टहरू चाहिँ अहिलेसम्म अब ठिक भएन भन्ने चाहिँ छैन, सबैलाई ठिक भयो, तपाईँबाट भएपछि हामीलाई पनि राम्रो भयो भन्नुभएको छ।
हजुर। जय होस् टेलिभिजन हेरेर बस्ने श्रद्धालु भक्तजनलाई जसले विभिन्न समस्याबाट आइया आस्था भनेर बसिरहेका छन्, विभिन्न ठाउँमा जाँदा पनि समस्या समाधान भएका छैनन्, अब त यही रोगले मर्छु कि क्या हो भन्ने अवस्थामा पनि बसिरहेका छन्, धेरै दुःख कष्ट भोगेका छन्, धेरै औषधि प्रयोग गरे समस्या समाधान भएका छैनन्, अब म कहाँ जाउँ भनेर बसिरहेका छन्, उक्त भक्तजनलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई पनि अब यो भिडियो हेरेको मार्फतले अब तपाईँहरू टाढा यता अब जुन भक्तपुरमा हुनुहुन्छ नि, अब म भक्तपुरमा बस्छु, भक्तपुर नगरपालिका 1 आलमबु टोल भन्ने ठाउँमा बस्छु म। सल्लाहघारी पनि भन्ने गरेर चिनिन्छ त्यहाँनिर। अलि उता पारिपट्टि चुनदेवी पनि भनिन्छ त्यहाँनिर, त्यो एरियालाई, त्यहाँनिर बस्छु। अब हजुरहरू चाहिँ त्यो एरिया अथवा नजिक हुनेहरूलाई उहाँहरू आइया बा आइया आथामा भनेर बस्नु भएकोहरूले चाहिँ अब ओहो यो जय होस् टिभी कार्यालय टाढा छ कसरी पुग्ने भन्नुहुन्छ भनेदेखि त्यहीँ नजिकै पनि हामीले केन्द्र खोलेको छौँ, त्यहाँनिर आएर उपचार गर्न सक्नुहुन्छ हजुरहरू पनि भन्न चाहन्छु।
तपाईँ आफ्नो विभिन्न समस्या अनि ती पीडाहरू लिएर आएको व्यक्ति आज आफै स्वयं अरू बिरामीहरूलाई उपचार गर्न सक्ने एउटा सक्षम चेला बन्न सक्नुभएको छ। यसमा चाहिँ जय होस् टेलिभिजन अनि श्रद्धेय गुरु हरिबोहराज्यूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो गुरुलाई त अब हामीले त धेरै उनै गर्ने नै उनै छैन, व्यर्थै छैन।
हजुर।
अब कसरी चाहिँ धेरै आश, अब उहाँले त हामीलाई त उहाँको हाम्रो लागि त भगवानै पल्टिनु भएको छ। अब गुरु त हामीले अब धेरै ठाउँ त गुरुहरू त धेरै भेट्यौँ,
यस्तो सर, तपाईँ धेरै ठाउँमा जानुभयो, धेरै गुरुहरू भेट्नुभयो, तर तपाईँले कुनै पनि ठाउँमा तन्त्र मन्त्र यन्त्रहरू सिक्न पनि पाउनु भएन।
भेटेन।
जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आइसकेपछि तन्त्र मन्त्र यन्त्र सँगसँगै तपाईँले विभिन्न ज्ञानगुणका कुराहरू पाउनुभएको छ, धार्मिक कुराहरू सिक्न पाउनुभएको छ, विभिन्न तीर्थ यात्राहरूमा गएर तपाईँले कार्यक्रममा सहभागी हुन पाउनुभएको छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त?
यसमा त अब म त गुरुलाई त अब धेरै धेरै नै अब हामीले दिने उनै छैन कि त्यसमा चाहिँ हामीले गुरुलाई अब खुसीको सीमा छैनौँ हामी होइन। हाम्रो गुरुले चाहिँ अब तन्त्र मन्त्रदेखिबाट यहाँबाट सिकाइदिएर चाहिँ अहिले यस्तो हामी म चाहिँ अब बच्चाकालदेखि नै मेरो श्रीमतीको चाहिँ एकदम पीडै थियो पहिल्यैदेखिबाट। मेरो आमा बुवाको त पछि आयो समस्या, म त मेरो श्रीमतीबाट वाक्कै भएर चाहिँ म ऋणमा धेरै डुबेर चाहिँ विदेशसम्म पुगेँ है।
हजुर।
अब विदेशसम्म पुगेर पनि उपचार गर्दाखेरि पनि धेरै माताका गएँ, पिताका गएँ, उहाँहरूले सक्नुभयो, उहाँहरूलाई पनि दोष दिइनँ होइन, उहाँहरूले पनि सकेको गर्नुभयो। तर यसरी तन्त्र मन्त्र दिने, यस्तो ज्ञानगुणको कुराहरू सिकाउने र यस्तो जडीबुटीहरूबाट पनि आयुर्वेदिकबाट पनि यसरी चाहिँ उपचार हुने होइन, तन्त्र मन्त्र अब उहाँले चाहिँ ज्ञानगुणहरू सिकाउने यहाँ चाहिँ त्यस्तो रहेछ।
हजुर।
अब हामीले चाहिँ लास्टमा आएर थाहा पायौँ, तर यहाँ आएपछि हामी चाहिँ धेरै खुसी पनि छौँ। अहिले अब सबैजना मेरो परिवार अहिले ठिक पनि भएको छन् होइन।
हजुर।
अब मेरो बुढी पनि अब पहिला चाहिँ एकदम ऊ त पीडितमै थियो, अब अहिले चाहिँ अब ऊ पनि तत्कालै अब माता भन्ने जस्तो भएको छ, माता नै भनौँ न, ऊ आसन अब लिनेवालामा छ। र साथै अब मैले पनि यता दबाईको पनि बेच्नलाई सुरु गरिसकेँ होइन।
हजुर।
उहाँहरूले गुरुले आज्ञाले दिनुभयो, त्यहाँ नजिकको हुनेलाई चाहिँ सेवा गरौँ न त, हामी चाहिँ सेवापट्टि नै अब चाहिँ धर्मपट्टि नै एकदम आस्था विस्था, अब चाहिँ हाम्रो चाहिँ अरूलाई सेवा गरेर नै जिन्दगी बिताउँ भन्ने चाहिँ लागि पऱ्यो।
ए धर्म संस्कार संस्कृतिपट्टि तपाईँलाई पहिल्यैदेखि विश्वास लाग्थ्यो कि जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आइसकेपछि हाम्रो धर्म संस्कार अनि संस्कृति पनि रहेछन्, हाम्रो बुवा हजुरबाले मानेका यी कुराहरू तन्त्र मन्त्र यन्त्रका कुराहरू सत्य रहेछ भन्ने भावहरू भयो?
यस्तो लाग्न त मलाई पहिले सानैदेखि नै म विश्वासिलो, धर्मप्रति म विश्वासै गर्ने मान्छे हो र मलाई धेरै आस्था विश्वास भगवान्पट्टि एकदम विश्वास गर्थेँ।
हजुर।
तर यहाँ जय होस् टिभी कार्यालयमा आइसकेपछि झन् बेसी मैले ज्ञान पाएँ कि यहाँनिर आएपछि ज्ञान गुणको पायो, तन्त्र मन्त्र पायो। अहिले अब तत्काल आफ्नो घर परिवारमा चाहिँ राति 12 बजेदेखि चाहिँ ओहो आयो आमा आयो बा भन्यो भने कहाँ माताका खोज्ने, कहाँ पिता खोज्ने, कहाँ जाने, धामी कहाँ जाने, कहाँ लिएर जाउँ भन्नु परेको छैन। अहिले हामी चाहिँ आफै अरूको उपचार गर्नेमा पुग्यौँ क्या यहाँ आएर चाहिँ
तपाईँले जय होस् टेलिभिजनबाट जीवनभर तपाईँ बाँचुन्जेल एक मुठी सास रहनुजेलसम्म भुल्नै नसक्ने कुरा चाहिँ के सिक्नुभयो?
हामीले चाहिँ यहाँ चाहिँ अब ज्ञान गुण सिक्यौँ भनौँ न, तन्त्र मन्त्र सिक्यौँ यहाँनिर होइन। अब गुरुले हामीले चाहिँ अब ज्ञान गुण एकदम कहिले अब हाम्रो बुवाहरूले पनि नसिकाउनु भएको, बाबु यो कुल पूजा यसरी गर्नुपर्छ, अहिले अब होइन अब पितृ यसरी हुन्छ, यो पितृको बारेमा यस्तो हो। अब हामी पनि बुवासँग सोध्न पनि सोधेको थिएन, सोध्थ्यौँ, अब हल्का फुल्का बताउनु हुन्थ्यो हामीलाई पनि। तर पितृ अब कसरी बुझाउने, कुल पूजाहरू चाहिँ कसरी गर्दाखेरि कुल खुसी हुनुहुन्छ होइन, त्यस्तो ज्ञान गुणहरू चाहिँ एकदम धेरै नै सिकेँ।
हजुर,
मलाई त्यही नै खुसी छ, एकदम खुसी छु म त।
तपाईँ खुसी हुनुहुन्छ? हस्, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, जय होस्।
यो हो माता पितासँगको संवाद कार्यक्रम।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुर नमस्कार, मेरो नाम श्रीराम नेपाल हो।
हजुरको शुभ नाम?
म भक्तपुर चाहना नगरपालिका वडा नम्बर 8 मा बस्दछु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले चाहिँ हाम्रो यो जय होस् टेलिभिजनमा जोडिएर हजुर यो पूजापाठदेखि लिएर अब जय होस् जडीबुटी औषधिहरू वितरण गर्ने उसमा कार्यमै व्यस्त छु अहिले।
हजुर हजुर, जय होस् जडीबुटी औषधि बेच्न थाल्नुभएको कति भयो?
म त भर्खर सुरु गरेको हो, एक महिना जति भयो
हजुर,
मैले चाहिँ सुरु गरेको। अब सुरुवाती चरणमै छु भन्नु पर्यो।
जय होस् टेलिभिजनमा जोडिएको कति समयमा हजुरले औषधिहरू बिक्री वितरण गर्न थाल्नुभयो?
म त 2 वर्षपछि औषधि बिक्री वितरण गर्न लागेको हुँ।
जय होस् टेलिभिजनमा 2 वर्षसम्म निरन्तर धाउनुभयो। 2 वर्षसम्म धाउँदाखेरि हजुरको परिवार अनि तपाईँको आफन्तमा के के कुराहरूको समस्या समाधान गर्नुभयो र 2 वर्षको अवधिमा जय होस् टेलिभिजनमा के के कुरा सिक्नुभयो?
म त सुरुमा अब जय होस् टेलिभिजनमा जोडिएको चाहिँ मेरो श्रीमती बिरामी भएर हो।
हजुर
उहाँको समस्या लिएर म यहाँ जोडिएको हुँ। उहाँको समस्या समाधान गर्दाखेरि अब गर्दै जाँदा निरन्तर यहाँ म आउँदै जाँदै गर्दाखेरि 2 वर्ष बितेछ।
हजुर
त्यस अवधिमा चाहिँ मेरो श्रीमतीको समस्या समाधान पनि भयो र अहिले आएर हामीलाई गुरुले अब यो जडीबुटी सम्बन्धी नै हामीलाई ज्ञान दिनुभयो, हामीलाई तालिम दिनुभयो अनि बिरामीको उपचार गर्ने तालिम दिनुभयो।
हजुर हजुर हजुर
त्यही अनुसार हामीले तालिम लिएर बिरामीको उपचार साथसाथै जडीबुटी औषधि पनि चलाउने अभियान सुरु गरेका छौँ।
हजुर, कस्ता कस्ता बिरामीहरूको उपचार गर्ने तालिमहरू सिक्नुभयो हजुर?
हाम्रो अब जसको कुल पितृ बिग्रेको छ, कुल दोष छ, पितृदोष छ, अनिखेरि यो कुलतमा फस्नुभएको दाजुभाइहरू हुनुहुन्छ, अनि सुगर, प्रेसर, अनि ग्यास्ट्रिक, अनि यो हड्डी खिएको, नसा च्यापिएको यस्ता बिरामीहरूको चाहिँ हामी उपचार गर्दै गइरहेका छौँ।
हजुर हजुर अहिलेसम्म कतिजना बिरामीको उपचार गर्नुभयो?
बिरामी उपचार त लगभग भयो 150 जति पुग्नुभयो होला।
150 जना बिरामी उपचार गर्दाखेरि कस्ता कस्ता रोगहरूको उपचार गर्नुभयो र ती बिरामीहरूको समस्या अहिले कस्ता छन्?
बिरामी त म मर्छु क्या भनेर बसे बिरामी पनि उपचार गर्दाखेरि निको भएको छ।
हजुर हजुर
हाम्रो घरमा चाहिँ आउँदाखेरि बाटोमै लडेर अब म जान सक्दिनँ त्यहाँ भनेर मान्छे नि पछि उठेर हिँडेर यहीँ जयस टेलिभिजनमा आएर गुरुलाई भेटेर नि जानुभएको छ। जयस टेलिभिजनको मेन अभियान चाहिँ काम्ने, छोप्ने, ढल्ने, बरबराउने जस्ता रोगहरूको उपचार हुन्छ।
हजुर
त्यसको साथसाथै सुगर, ग्यास्ट्रिक, प्रेसर, हड्डी खिएको, नसा च्यापिएको अनि यो जाँड रक्सी जस्ता कुलतमा फस्नुभएका सबैको त्यसको पनि उपचार हुन्छ हाम्रो जडीबुटी औषधि मार्फत।
हजुर
अनि तान्त्रिक विधिबाट काम्ने, छोप्ने, ढल्ने, बरबराउने यस्तोको पनि उपचार हुन्छ र कुल दोष, पितृदोष यस्तो छ, देवी देवता बिग्रेको छ भने त्यसको पनि हामी उपचार, त्यसको साथसाथै जडीबुटीलाई पनि सँगसँगै लिएर उपचार गरिरहेका छौँ।
हजुर तपाईँले अहिलेसम्म कुन कुन कोर्सहरू सिक्नुभयो जसमा जय होस् टेलिभिजनमा विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूको हामीले मानसिक भनेर हस्पिटलले तोकेका बिरामीहरू पनि अहिले जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर केराकै पातमा मन्साएको भरमा, सालको टपरीमा मन्साएको भरमा र कुपिण्डोमा मन्साएका भरमा पनि समस्या समाधान भएका छन्। विशेष गरी कालो वीर लाएका, म मान्छे नै खान्छु भन्ने अवस्थामा पुगेका विभिन्न समस्याहरू लिएर आएका बिरामीको पनि समस्या समाधान भइरहेका छन्। गुरुदेवबाट चाहिँ तपाईँले के के कुराहरूको तालिम प्राप्त गर्नुभएको छ?
मैले यो औषधि उपचारको साथसाथै यो अब काम्ने, छोप्ने, बरबराउने, ढल्ने बिरामीहरूको चाहिँ कसरी उपचार गर्ने रहेछ त्यो विधि पनि मैले सिकेँ गुरु मार्फत।
हजुर
विशेष गरी अब यो धामी झाँक्रीहरू चाहिँ यो कुखुरा भाले पूजा गर्ने, बोका पूजा गर्नुपर्छ भन्ने जुन प्रथा छ त्यसलाई चाहिँ विपरीत गरेर गुरुदेवले एउटा कुविन्डोको भरमा र अनिखेरि टपरीमा चाहिँ एउटा पूजा गरेको भरमा, एउटा बत्ती बालेको भरमा चाहिँ त्यस्तो समस्या समाधान गुरुदेवले गर्नुहुँदो रहेछ।
हजुर हजुर
त्यो विधि पनि मैले सिक्ने मौका पाएँ।
हजुर
त्यसमा चाहिँ म धेरै गौरवान्वित छु। न त म धेरै अब खुसी छु, किनभने हामी पनि यस्तो समस्या पर अरू कुनै ठाउँमा जाँदाखेरि उल्टै हाम्रो शक्ति लुटिदिने प्रयास भएको रहेछ। हामीलाई त थाहा थिएन, पछि थाहा भयो।
हजुर
तर त्यो शक्ति छ भन्ने हामीलाई थाहा थिएन, उहाँहरूले त्यो चाहिँ लुटिदिनु खोज्नु भएको रहेछ।
हजुर
हाम्रो भाग्यले त्यहाँ जानु फेरि दोहोऱ्याएर जानु परेन। यहाँ आउँदा त्यो शक्ति थाहा भयो, गुरुदेवले त्यो निकालिदिनु भयो, हाम्रो जुन समस्या थियो समाधान गरिदिनु भयो।
हजुर
त्यसमा त गुरुप्रति हामी सधैँ ऋणी हुनेछौँ।
हजुर
गुरुदेवलाई हामीले त्यो कहिले भुल्न सक्ने छैनौँ।
हजुर
म मात्र होइन, मेरो भाइ पुस्ताले पनि बिर्सिने छैन।
हजुर। अन्त्यमा जय होस् टेलिभिजन हेरेर बस्नुभएका श्रद्धालु भक्तजनलाई जसले आइ आस्था भनेर बसिरहेका छन्, विभिन्न ठाउँमा गएर समस्या समाधान पनि भएका छैनन्, हस्पिटल जाँदा जाँदा आफ्नो खल्तीमा भएका पैसाहरू सकाइसकेका छन्, अब त म मर्छु कि क्या हो भन्ने अवस्थामा पनि पुगेका छन्। उक्त बिरामी अब कहाँ गएर हाम्रो समस्या समाधान गर्ने भन्ने अवस्थामा पुगेका उक्त बिरामीहरूलाई तपाईँ के भन्नुहुन्छ?
यदि हजुरहरूमा पनि त्यस्तो समस्या छ भने अब गुम्सेर नबस्नु होला। हाम्रो जयस टेलिभिजनले यो अभियानै चालेको छ। पैसा छैन भने तपाईँ किन आत्तिनु पर्दैन, धन नभए के भएर पवित्र मन लिएर आउनुहोस्, हामी तपाईँहरूको उपचार गर्छौँ।
हजुर
धन छैन भनेर तपाईँ आत्तिएर निराश भएर बस्नुपर्ने अवस्था छैन।
हजुर
हजुरहरूलाई त्यस्तो समस्या छ भने हामीसँग जोडिनु होला, जयस टेलिभिजनमा जोडिनु होला, हामी तपाईँहरूको समस्या समाधान गर्नेछौँ।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अहिलेलाई छुटौँ।
हस् त, जय होस्।
यो हो माता पितासँगको संवाद कार्यक्रम।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो विपिन बस्नेत हो।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म चाहिँ यही जय होस् टिभीबाट उत्पादित जडीबुटी औषधिहरू बेच्ने क्रममा विभिन्न ठाउँमा घुम्ने, विभिन्न बिरामीहरूसँग संवादमा व्यस्त छु।
हजुर। यस्तो जय होस् टेलिभिजनबाट उत्पादित भएका जय होस् जडीबुटी औषधि चूर्ण बेच्न थाल्नुभएको कति भयो र धर्म संस्कार संस्कृतिपट्टि विभिन्न ठाउँमा तीर्थयात्रामा घुम्न थाल्नुभएको कति भयो?
यस जय होस् टिभीबाट उत्पादित जय होस् चूर्ण औषधिहरू बेच्न थालेको करिब करिब 6 महिना जति भयो।
हजुर
योभन्दा अगाडि म चाहिँ तपाईँको यस जय होस् टिभीको कार्यालयमा जोडिन आउनुको कारण चाहिँ के थियो भने कुल उद्धार गर्नको लागि आएको हो होइन।
हजुर हजुर
त्यस क्रममा गुरुबालाई भेटेँ, जय होस् टिभीको अभियान रहेछ कुल पितृ उद्धार गर्ने होइन, विश्वभरमा छरेर रहेको दुखित पीडितहरूको पनि उपचार गर्ने अभियान रहेछ।
हजुर हजुर
त्यही अभियानमा जोडिन पाउँदा म धेरै खुसी छु।
हजुर
त्यहाँ जोडिँदै गर्दाखेरि गुरुबाको जुन जय होस् टिभीबाट प्रदान गर्ने सेवामा होइन
हजुर
म पनि कुलको धामी
हजुर।
बने होइन। बन्ने क्रममा अहिले जय होस् औषधि सहितको उपचार गर्न सक्ने भएँ।
सर, तपाईँ आफै एक कुल देवताको बारेमा थाहा नभएर कुलको खोजीमा जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भयो। जब आफ्नो घर परिवार आफ्नो वंशको कुलको खोजीमा आउनुभएको व्यक्ति जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएर हजुरले आफ्नो वंशको कुलको खोजी त गर्नु नै भयो, सँगसँगै तपाईँलाई जय होस् जडीबुटी औषधि बिक्री वितरण गर्नुपर्छ भन्ने यस्ता भावहरू चाहिँ कहाँबाट आए?
अब यसमा चाहिँ मलाई पनि पहिला पहिला केही पनि थाहा थिएन होइन।
हजुर
जयस टिभीले कुलपितृको उद्धार गर्छ भन्ने सुने बुझेँ होइन।
हजुर, कहाँबाट थाहा पाउनुभयो हजुरले?
अनि तपाईँको सामाजिक सञ्जालबाटै थाहा पाएँ होइन।
हजुर
अनि यस्तो अभियान पनि गुरुदेवहरूबाट सञ्चालन हुन्छ भन्ने कुरा चाहिँ सुन्दा देख्दा म धेरै खुसी भएको थिएँ।
हजुर हजुर हजुर
मैले नदेखेको नथाहा पाएको होइन, कुलपितृ पनि कुल उद्धार गर्छन्, कुल उद्धार गर्ने अभियानै चलाएर हिँडेको छ भन्ने चाहिँ मैले अहिलेसम्म थाहा थिएन।
हजुर
तपाईँको कुल उद्धार गर्ने गुरुदेवहरूलाई चाहिँ घरमै ल्याएर होइन कति दिन लाग्छ, अब 2 महिना 3 महिना 4 महिना कति दिन लाग्छ, त्यसरी उद्धार गरेको विभिन्न गाउँठाउँमा बुझ्दाखेरि चाहिँ थाहा हुन्थ्यो।
हजुर
यस्तै तपाईँको जयस टिभी नै को स्थापना गरेर होइन कुल र पितृकै विशेष कार्यक्रम जहिले पनि कुल र पितृकै कार्यक्रम गरिकन यसरी अभियानैको रूपमा छिर्नु भएको चाहिँ मैले अहिलेसम्म थाहा थिएन। यो चाहिँ एकदम पुण्यको काम जस्तो लाग्यो।
हजुर।
मैले यो थाहा पाउने बित्तिकै म चाहिँ भित्रदेखि एकदम खुसी भएर यहाँ जोडिन आइपुगेँ।
तपाईँ कुलपितृको उद्धार कार्यक्रमलाई जय होस् टेलिभिजनमा जोडिन त आइपुग्नु भयो, तपाईँ जोडिनु पनि भयो, आफ्नो समस्या समाधान पनि गर्नुभयो। अहिले तपाईँले जय होस् टेलिभिजनमा आएर तन्त्र मन्त्र यन्त्र सिक्नु भएको छ, सँगसँगै जय होस् जडीबुटी औषधिको तालिम प्राप्त हुनुभएको छ र जय होस् जडीबुटी औषधि पनि बिक्री वितरण गरिरहनु भएको छ। जय होस् जडीबुटी औषधि बिक्री वितरण गर्नुपर्छ र म जस्तै दुःख पीडा अनि ती आइआमा आइया बाबा भनेर बस्नु परेका आमाहरूको सेवा गर्नुपर्छ भने यस्ता भाव चाहिँ कहाँबाट सिक्नुभयो तपाईँ?
अब यो चाहिँ कस्तो रहेछ भने यही कुल उद्धार गर्ने क्रममा जयस टिभीमा जोडेँ होइन।
हजुर
जयस टिभीको अर्को अभियान कस्तो रहेछ भने विभिन्न रोग लाग्नै नदिने होइन, लाग्नै नदिने, लागिहाले पनि विभिन्न रोगको उपचार समाधान सहितको तपाईँको जयस टिभीले आफूलाई अब्बल बनाएको रहेछ।
हजुर हजुर
त्यही क्रममा मैले आफू कुलको धामी बन्ने क्रममा मेरो लगभग आधी आएको आधी 6-7 महिनादेखि नै होइन, अनि यो जुन जय होस् जडीबुटी औषधि पनि यहाँबाट वितरण हुन्छ, अनि पहिला यसबाट उपचार गरिन्छ अनि तपाईँको बिरामीहरू निको पारिन्छ भन्ने थाहा पाइसकेपछि गुरुदेवसँग सल्लाह गरेँ।
हजुर हजुर
मेरो आमालाई पनि त्यस्तै घुँडाको समस्या थियो।
हजुर
विभिन्न डक्टरहरूसँग सल्लाह गर्दाखेरि यो घुँडाको पाङ्ग्रे फेर्नुपर्छ, 5 लाख 7 लाख जति लाग्छ, त्यसको चाहिँ आयु जम्मा 10 देखि 12 वर्ष हो भन्ने कुरा सुनिसकेपछि मेरो अहिले आमा लगभग त्यतिखेर 68 67 68 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसमा 12 वर्ष जोड्दाखेरि त कति पुग्यो भने 70-80 वर्ष, 80-82 वर्ष मात्रै हो। त्योभन्दा बढी बाँच्यो भने चाहिँ फेरि के गर्ने भन्ने समस्या देखा परिसकेपछि अनि परिवारमा सल्लाह भएर अपरेसन गर्न नगर्ने भन्ने भइसकेपछि मलाई त यहाँ त अब के खोज्छस् कहाँ न भने जस्तो होइन।
हजुर हजुर
जयस टिभीको अभियान अब जडीबुटीबाट पनि विभिन्न समस्याको समाधान हुने देखिसकेपछि होइन, त्यो हड्डी खिएको, नसा च्यापेको, अनि म आफै पनि सुगरको बिरामी हो होइन, यहाँबाट त्यो औषधि पनि उपलब्ध हुँदो रहेछ।
हजुर हजुर
अनि रक्सी छुटाउने होइन, दाँत दुखेको, तपाईँको विभिन्न रोगहरूको उपचारको औषधिहरू पनि यहाँ उपलब्ध हुने रहेछ।
हजुर
त्यसै क्रममा मैले गुरुदेवसँग सल्लाह गरेँ, मेरो आमाको यस्तो यस्तो छ, म पनि सुगर रोगी हो गुरुबा, अब के दिनुहुन्छ भन्दाखेरि तपाईँ नआत्तिनु, मसँग सबै चिजको औषधि छ, लगेर खान दिनु, हेर्नु 2-4 दिन तपाईँलाई कस्तो लाग्छ, आमाले के भन्नुहुन्छ भन्नुभयो। औषधि लगेर आमालाई खान दिएँ, म आफैले पनि सुगरको औषधि खाएँ।
तपाईँको 15 दिनपछि त नसोचेको रिजल्ट आयो।
हजुर।
आमा तपाईँको एक पाइलो सर्न नसक्ने हुनुहुन्थ्यो, त्यो औषधि खाइसकेपछि टोयलेट भित्र बाहिर गर्न सक्नु हुनुभयो। अहिले त अस्ति हाम्रो यही जय होस् टिभीमा कुलको कार्यक्रम थियो, मेरो आमा पनि हिँडेर आउनुभयो, गुरुदेव त्यत्तिकै छक्क पर्नुभयो।
अचम्मको कुरा गर्नुभयो, जबकि हस्पिटलमा जाँदा डाक्टरले अपरेसन गर्नुपर्छ, पाङ्रा नै फेर्नुपर्छ भनेको बिरामी, 70-80 वर्ष मात्र बाँच्छ भनेको बिरामी आज कति समयमा चाहिँ समस्या समाधान भयो जय होस् जडीबुटी औषधि खाएर?
अब मेरो आमाको त अलिक पुरानै रोग पुरानै थियो होइन।
हजुर।
अब गाउँको मान्छे, गाउँमा हुर्किनु भएको, गाउँमा बस्नु भएको, खेतीपाती गर्ने होइन, भैँसी गाई बस्तु पाल्ने।
कति वर्ष पुरानो रोग? हजुर
अब बिहान बेलुका तपाईँको घाँस दाउरा नगरिकन त अब गाउँमा होइन गाह्रै छ।
हजुर हजुर।
त्यही क्रममा अब उकालो ओह्रालो होइन तल माथि यताउता गर्दाखेरि अब विशेष गरी अहिले आएर तपाईँको खानपान विषादीको कारणले पनि हो कि क्या हो, प्रत्येक अलिक बुढ्यौली हुँदै गइसकेपछि यो खुट्टा
तपाईँलाई थाहा भएको चाहिँ कति वर्षपछि जय होस्?
यो लगभग 20-25 वर्ष जति भयो होला होइन।
हजुर
अब त्यही क्रममा अब तपाईँको एक पाइलो पनि सार्न नसक्ने, कट्याक कट्याक हड्डी बन्ने होइन, आमा साह्रै अब विरक्त।
हजुर
अब हामी छोराछोरीलाई पनि अब के गर्ने, आमाको स्थिति यस्तो अवस्था पुगिसक्यो, तर उमेर त भएको होइन होइन, उमेर छँदैमा यस्तो भयो भन्ने बहुत चिन्ता लागेको थियो।
हजुर हजुर
त्यही क्रममा अब आफ्नो पनि कुलपितृको उद्धार गर्ने क्रममा होइन गुरुदेवसँग भेट भयो।
हजुर।
अब त्यहाँबाट एकदम साक्षात् देउता जस्तै भेटा जस्तो भयो, देउता भेटा जस्तै भयो।
ढुङ्गा खोज्दा देउता भेट्यो भने जस्तै भयो। हजुर।
हजुर,
श्रद्धालु भक्तजन जब हस्पिटलले घुँडामा भएका पाङ्रा नै फेर्नुपर्छ, पाङ्रा फेरे तापनि हामीले 70-80 वर्षभन्दा माथि ग्यारेन्टी लिन सक्दैनौँ। उहाँलाई 70-80 वर्ष उमेरसम्म बचाउने कोसिस गर्छौँ, हामी कोसिसमा छौँ भनेका थिए। तर डाक्टरको कोसिसभन्दा पनि जय होस् जडीबुटी औषधिले 15 दिनमा नै च्वाट्टै निको बनायो। कस्तो अचम्म! जय होस् जडीबुटी औषधिमा के छ त त्यस्तो चमत्कार? जय होस् जडीबुटी औषधि खाएको 15 दिनमा के पाङ्रा फेर्नुपर्ने बिरामी च्वाट्टै भए त? म बोलेको होइन, श्रद्धालु भक्तजन, बिरामी आफै स्वयंले लगेर औषधि सेवन गराएपछि आफ्नो शरीरमा भएका सुगर रोग पनि समस्या समाधान गरेर आफ्नो परिवारमा भएका आमाका ती समस्यालाई समाधान गरेपछि आज जय होस् टेलिभिजनको कार्यालयमा आएर प्रत्यक्ष लाइभ प्रसारणमा बोलिरहेका यो रेकर्ड जस्ताको तस्तै तपाईँ सामु राखेको छु। र अहिले आमा के भन्नुहुन्छ?
अहिले आमा त धेरै खुसी हुनुहुन्छ होइन, धेरै खुसी हुनुहुन्छ भित्र बाहिर गर्ने।
हजुर
अब अस्ति हाम्रो पूजा कार्यक्रम थियो, अनि त्यसपछि मेरो बाबा हुनुहुन्न, मेरो बाबाको श्राद्ध थियो, सबै खानेकुरा पकाउनु आफैले पकाउनु भयो खुसी भएर होइन।
हजुर हजुर।
अब त्यसमाथि अब छोरा धामी बनेको छुट्टै, धामी बनिसकेँ, प्रमाणित भइसकेँ होइन।
तपाईँ पनि धामी बनिसक्नुभयो, प्रमाणित भइसक्नुभयो। हजुर हजुर
अब खुसी बेग्लै, अब खुट्टा पनि होइन सबै अब तन्दुरुस्त भएको, रोग पनि अब सबै सिद्धिँदै गएको, त्योभन्दा खुसी त अरू के हुने हो र होइन।
हजुर हजुर। जय होस् टेलिभिजनले तपाईँको परिवारमा दिएको यो नयाँ जीवन, जब परिवारमा भएका यी चमत्कार अहिले परिवारमा नयाँ जीवन दिएकोमा तपाईँ के भन्नुहुन्छ?
म त जय होस् टिभीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर
सदा सदा सर्वदा यस्तै दुखी पीडितहरूको सेवा गर्दै जानुहोला।
हजुर।
गुरुदेवलाई कोटी कोटी नमन भन्न चाहन्छु। जय होस्।
तपाईँको ती दुःख कष्ट पीडा अनि ती शरीरमा लागेका चोट अनि मनभित्र परेका ती चोटहरूको समस्या समाधान त गर्नुभयो, सँगसँगै आफू जस्तै पीडामा परेका भक्तजनहरूलाई पनि उपचार गर्दै आउनुभएको छ 6 महिना अगाडिदेखि। अहिलेसम्म कतिजना बिरामीको उपचार गर्नुभयो?
हो, यही कुरामा अब म गुरुदेवलाई फेरि पनि नमन भन्न चाहन्छु। गुरुदेवले मौका दिनुभएको छ, तपाईँ त सक्षम धामी बनिसक्नुभयो, तपाईँले उपचार पनि गर्दै आउनु भएको छ। तपाईँ यो औषधि लगेर राख्नुहोस्, आफ्नो लगेर बिक्री वितरण गर्नुहोस् होइन। तपाईँको क्षेत्रमा त्यहाँ वरिपरि भएका अथवा तपाईँ क्षेत्रसँग जोडिएका तपाईँको आफ्नो बस्ने बस्ती ठाउँ कुना कन्तरामा भएका बिरामीहरूलाई तपाईँ आफैले त्यो उपचार गर्नुहोस् होइन।
हजुर
अब तपाईँलाई अलिकति समस्या लाग्ने, अति ठुलो लाग्ने कुनै त्यस्तो रोग छ अथवा कुनै त्यस्तो बिरामी छन् भने म कहाँ पठाइदिनुहोस् भनेर भन्नुभएको छ होइन।
हजुर
त्यसबाट म धेरै धेरै खुसी भएको छु।
हजुर
मैले पनि त्यही उहाँले जुन मार्गदर्शन निर्देशन दिएको अनुसार नै औषधि लगाएर बेच्न थालेको छु, बिरामीहरूको उपचार गर्न थालेको छु।
हजुर
योभन्दा खुसी कुरो अरू के सुनौ।
हजुर। जय होस् टेलिभिजन हेरेर बस्नुभएका श्रद्धालु भक्तजनलाई अन्त्यमा के भन्नुहुन्छ त?
अन्त्यमा सम्पूर्ण भक्तजनहरूमा के भन्न चाहन्छु भने जयस टिभी जे भन्छ त्यही गर्छ, हजुरहरू जोडिनुहोला।
हजुर
यसको लागि म पनि मैले जे देखेँ, मैले जे भोगेँ, मैले जे गर्दै आइरहेको छु तपाईँलाई जस्ताको तस्तै भने।
हजुर।
जय होस्, सबै कल्याण होस्,
श्रद्धालु भक्तजन लामो समयसम्म आफ्नो घर परिवारमा 20-25 वर्षसम्म भोगेका ती दुःख कष्ट पीडाहरूलाई झेल्दै झेल्दै आएको थिएँ। विभिन्न हस्पिटल गएँ, धेरै खर्चहरू गरेँ, विभिन्न धामी झाँक्री लगाए, वंशमा मान्दै आएका कुल पूजा, जसले हाम्रो रीतिरिवाज धर्म संस्कार संस्कृतिभित्र बसेर विभिन्न कुल पूजा गर्ने चलनहरू पनि हामीलाई थाहा नै थिएन। जय होस् टेलिभिजनले धर्म संस्कार संस्कृतिका कुराकानीका साथसाथै विभिन्न रोगबाट पीडित रहेका भक्तजनको सेवा सुविधा गर्दै आएका कुराहरू जय होस् टेलिभिजनबाट हामीले प्रत्यक्ष भेट्यौँ र उक्त भिडियोलाई मध्यनजर राख्दै जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोड्यौँ। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिएको 15-20 दिनमा नै डाक्टरले अपरेसन गर्नुपर्छ, पाङ्ग्रा फेर्नुपर्छ भनेका अवस्थाका बिरामीलाई 15 दिनमा समस्या समाधान भएको यो क्षण, यो दिनको खुसीपन हामीलाई के नै लाग्छ र सबैभन्दा धेरै खुसी नै मेरो लागि मेरी आमाको नयाँ जीवन पाउनु नै सबैभन्दा सर्वश्रेष्ठ रहेको कुराकानी भक्तजनको भनाइ प्रत्यक्ष तपाईँ सामु जोडेँ र अहिलेको लागि तपाईँ हामी छुटौँ। हस्त, धन्यवाद।
जय होस्।
तपाईको टेलिभिजन हाम्रो टेलिभिजन, हामी सबैको टेलिभिजन, यो हो माता पितासँगको संवाद कार्यक्रम।
हस्।
हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुरलाई पनि मेरो सत्य केसी।
हजुरको शुभ नाम? अहिले केमा व्यस्त हुनुहुन्छ हजुर माताजी?
म अब जडीबुटी औषधि जय होसको
हजुर
यो कार्यक्रममा व्यस्त छु। म एक वर्ष भयो यहाँ कार्यक्रम अब आइरहेको, जडीबुटी औषधिको कोर्सहरू गर्दै अहिले म औषधि बेच्नेमा तयारी छु।
हजुर हजुर। कुन कुन रोगको समस्याहरू समाधान गर्दै आउनुभएको छ?
अब मैले बेच्दा अब यो कोर्सबाट त हड्डी खिएको, नसा च्यापिएको, थाइरोइड, सुगर, प्रेसर इत्यादि रोगबाट वञ्चित, अब रोग लाग्न नदिनको लागि अहिले नराम्रा चिजहरू यो औषधिमा विषालु चिजहरूलाई औषधिबाट काट्नलाई प्योर यही औषधि खुवाएर भक्तजन दाजुभाइ दिदीबहिनी सब सम्पूर्णलाई यो रोग नलागोस्, हटोस्, मोटोपना नि घटोस्, अनि त्यही गरेर सबैलाई राम्रो होस् भन्ने यही अभियान लाग्दै यसैमा व्यस्त छु।
हजुर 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 हजुर। अहिलेसम्म कतिजना बिरामीको उपचार गर्नुभयो?
मैले त 25-30 जना जति गरिसकेँ होला।
25-30 जना बिरामीको उपचार गर्नुभयो।
हजुर हजुर।
उक्त बिरामीको समस्याहरू समाधान कतिको भएका छन्? रिपोर्टहरू के आएका छन्?
सबैलाई पहिला त अब हेरेर अनि त्यसै राम्रो भइरहेको थियो, अहिले त्यो जचाउँदा नि मलाई ठिक छ।
हजुर
उही माछा मासु नखाँदा अलिकति लो जस्तो भयो भन्थे, पानीको मात्रा बढी खानु, यो औषधि खाइन्जेल मासु खाने दिनमा औषधि नखानु होला, यति खान मन लागेपछि मात्रै, अनि पछि एक दिन नखाने माछा मासु खाँदिनँ, भोलिपल्टदेखि खानु होला, तपाईँलाई त्यस्तो अत्याधिकै खानु मन लाग्यो भने अमिलो पिरो यस्तो नखानुहोस् भन्छु।
हजुर हजुर हजुर। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिसकेपछि श्रद्धेय गुरु हरि बोहराज्यूबाट चाहिँ के के कुराहरू सिक्नुभयो?
मेरो गुरुबाट यो भगवान्, अहिलेको कलिको भगवान् रूपी गुरु हो मेरो लागि।
हजुर
मैले धेरै कुराहरू सिकिसकेँ। उहाँ त अब उहाँलाई त हामीले त केही भन्नै नसक्ने अचम्मको यो कलिको भगवानै रूपी हो उहाँलाई।
हजुर
उहाँले त अब भुल्नै नसक्ने अब बुद्धि विवेक उहाँको अब अहम त कति हो कति हो। सबैको राम्रो होस्, सबैको जय होस्, दुःख पाउने पीडित भएकालाई चाहिँ अब राम्रो निःशुल्कै उपचार भएर पनि उनको लागि उपचार गर भनेर खटाइसकेका उहाँले नै, उहाँकै कम्पनीबाट औषधि चलाउने उहाँले, हामीले उहाँकै अभियान हो।
हजुर हजुर
सन्चो नहुने त कुरै छैन, 100को 100 सन्चो हुन्छ।
हजुर
धेरैलाई मैले खुवाइ पनि सकेको छु र अब खुवाउनेमा पनि छु, खुवाउँदैछु।
हजुर।
त्यसको कारणले म धेरै खुसी छु मेरो गुरुबाट नै।
अन्त्यमा जय होस् टेलिभिजन हेरेर बस्नुभएका श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
रोग लाग्यो भनेर रोएर घरमा ऐया बाबा ऐया आमा भनेर नबस्नुहोस्, सबै आउनुहोस्।
हजुर
पैसा नभएर के भयो त, ठुलो मन लिएर आउनुहोस्।
हजुर
अब निःशुल्क पनि औषधि दिन सक्छु, हजुरहरूसित पैसै नभए पनि सन्चो होस्, त्यति छ। यही अभियानमा हामी खटिन कठोर व्यक्त गर्दैछौँ। पहिलो प्रथम त मेरो यो भगवान रूपी गुरुदेवलाई धेरै धेरै नमन गर्छु। यो खटिना पाउँदा धेरै खुसी, म केही गर्छु देशमा सबैको लागि भलो गर्छु भनेर यो खटिनालाई म एकदम खुसी साथ अगाडि बढ्दैछु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
धन्यवाद।
हजुरलाई स्वागत छ जयस टिभीमा।
धन्यवाद जय होस् टिभीलाई।
हजुरको शुभ नाम?
मेरो नाम बिन्दा देवी आचार्य।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म गुरु जडीबुटी बेच्नमा व्यस्त छु।
हजुर, कति भयो हजुरले जडीबुटी औषधि बेच्न थाल्नुभएको?
2-3 महिना भइसक्यो।
2-3 महिनाको अवधिमा कस्ता कस्ता बिरामीहरूको उपचार गर्नुभएको छ?
हड्डी खेका, नसा च्यापेका, सुगर, प्रेसर, बिहार भएका, हजुरको कोलेस्ट्रोल, फेस्टुला यस्तो सबैलाई नि औषधि दिँदैछु म लगेर। मोटोपना घटाउनेलाई पनि गुरुदेव शरण लगेर औषधि दिँदैछु। विशेष ग्यास्ट्रिकलाई पनि दिँदैछु, अल्सरलाई पनि दिँदैछु। अब काम्नी छोप्नी भएका र बिगार धेरै गाडिएकालाई पनि त्यो औषधि गुरुदेवबाटै लगेर दिँदैछु।
अहिलेसम्म कतिजनालाई दिनुभयो?
अहिलेसम्म दबाई त धेरै दिएँ होला, 75-80 जनालाई।
75-80 जनालाई औषधि दिइसक्नु भएको छ।
हजुर।
उक्त बिरामीको समस्याहरू समाधान कतिका भएका छन्? रिपोर्टहरू के कस्ता आएका छन्?
बिरामीको सबैको रिपोर्ट चाहिँ मलाई तपाईँको औषधि खाएर कोही हड्डी खेर पाङ्रा फेर्न जानुपर्ने भनेकालाई पनि दिएछ। शून्य र उर्मुट्टा भएको थिएँ, अहिले घट्या छ, मलाई अलि नरम भएछ भने नसा चेपेलाई पनि मेरै नजिक छन् उनीहरू पनि अलि मलाई शून्य चाहिँ बस्या छ, भर्खर 5 दिन त भयो भन्दै थिएँ, तिनलाई चाहिँ भर्खरै दिएको हो।
5 दिनमा केही समस्या हल भएका छन्?
एकदमै एकदमै।
हजुर। टेलिभिजनको केन्द्रीय कार्यालयमा आउनुभएको कति समयमा हजुरले यो तन्त्र मन्त्र यन्त्रहरू सिक्नुभयो र तपाईँले औषधि बिक्री वितरण गर्न थाल्नुभयो?
मैले जय होस् टिभीमा जोडिया चाहिँ लगभग 1 वर्षै भयो। तर पनि गुरुदेव चाहिँ मैले एकदमै इमान्दारी भनेर जय होस् टिभीको गुरु हरिबोरा जस्तो त अन्त संसारमा पाउँदैन। म त्यही भएर गुरुलाई त कोटी कोटी नमन, जति नमन गरे नि गुरु जस्तो त कहीँ पाइँदैन।
त्यस्तो के छ गुरुमा भाव, गुरुमा श्रद्धा, अनि त्यति धेरै विश्वास गर्न पर्ने पात्रो गुरुमा चाहिँ के भेट्नुभयो तपाईँले जीवनमा भुल्नै नसक्ने यस्तो धेरै विश्वास गर्नुहुन्छ, ती कुराहरू चाहिँ के छ त गुरुदेव?
म त मेरो चाहिँ भन्छु नि, मेरो मुटु झिकेर दिन मिल्ने भयो भने म त्यो दिन पनि तयारी हुन्छु। किन भन्दा मेरो गुरु चाहिँ त्यति मेरो हृदयमै राखेको छु मैले गुरुलाई त।
तपाईँले आफ्नो हृदयमा गुरुलाई राख्नुभयो, तपाईँ आफ्नो शरीरमा भएका मुटु झिकेर दिन परे तापनि गुरुलाई दिन्छु भन्नुहुन्छ, पछि हट्दिनँ भन्नुहुन्छ।
म पछि हट्दिनँ, पछि हट्दिनँ, हट्दिनँ।
गुरुले गरेका ती क्रियाकलापमा त्यति धेरै विश्वास चाहिँ केमा भयो?
त्यसमा चाहिँ भन्दा कोही पैसै छैन, खानै पाइन भनेदेखि गुरुको कार्यालयमा आएर छैन मसँग केही छैन हजुर भन्नेलाई फ्रीमा दबाई खाएको देखेँ मेरो आँखाले।
हजुर। हजुर।
कतिजना हड्डी खेर कति दुःख पाएर डाक्टर कहाँ गएर पाङ्ग्रै फेरेर आएर पनि नभएका ती बिरामीहरूको भनाइ सुनि मैले गुरुदेव कहाँ आएर। गुरुदेवले गरेको उपचार विधि त यो मैले यो संसारमा धेरै धामी झाँक्री त देखेको हो। मेरै दाजुभाइ पनि धामी झाँक्री थिए कुलका, तर सबैले गरे देख्दाखेरि गुरुको विधि र विधान, कुल मान्ने विधान छुट्टै, देवीहरू उतार्ने विधान छुट्टै, पितृलाई उद्धार गर्ने कहाँको भाँडा कहाँको कुँडा केही नचाहिने गुरुलाई, एउटा टपरी भए सालको पात भए हुने गुरुलाई। अब भोग भन्छन्, मलाई सबभन्दा मन नपर्ने भनेको मलाई कसैको ज्यान दिएको मैले बच्चैदेखि मन पराउँदिनँ थिएँ। एउटा गुरुको बिर्सिन नसक्ने मेरो गुण भने चाहिँ कसैले काटमार नगर्ने, एउटा कुपिण्डोबाट लाने गुरुको गुण त्यो। अर्थ भने अब तपाईँको फेरि यो के भने अब नारी मान्छेहरू त महिनारी हुँदाखेरि दुःख परे बेलामा त्यस्तो अब नजर लाग्यो भनेदेखि त्यो उपचार गर्नलाई चाहिँ गुरुको विधि कस्तो भन्दाखेरि गुरुको जुन बेला गुरुको पूजा कुलको पूजा हुन्छ त्यो बेलामा उपचार गर्ने। मलाई चाहिँ एकदम बिर्सिनै नसक्ने भनेको मैले भिडियो हेरेको नि गुरुको त्यही भिडियो हेरेर नि म रोएको थिएँ। मलाई परेको घटना पनि त्यही थियो, त्यो पनि मेरो समाधान चाहिँ गुरुको यहीँ आएर भयो। गुरुबाट मैले तन्त्र मन्त्र यन्त्र सबै लिन पाएँ। गुरु जहाँ जहाँ तीर्थ जानुहुन्छ त्यहाँ जान पाएँ। गुरु कहाँ आएर सबै जडीबुटी तन्त्र मन्त्र यन्त्र फुकफाक त गर्थ्यौँ, गुरुबाट झन् बढी पाइयो। आफ्नो त छँदै थियो, गुरुबाट झन् विशेष विशेष मन्त्रहरू पाइयो। गुरुबाट धेरै तालिम उपचार गर्ने सबै पाइयो, सिक्न पाइयो। गुरुबाट औषधि पनि कसरी खुवाउने, बिरामीलाई कुन दिने, कस्तो बिरामीलाई कस्तो दिने, कुन बिरामीलाई कसरी खुवाउने भनेर गुरुहरूले 7 दिनको अस्ति यहाँ लाउनु भयो, तालिमै दिनुभयो। त्योभन्दा अगाडि पनि तालिम पाइयो।
गुरुले औषधि यसलाई यस्तो दिने यस्तो दिने भने मजाले पढाउनु भयो। म त भन्छु गुरुदेवको यो जय होस् टिभी युगौँ युगौँ सतैयुगौँसम्म, पहिला नै सातै पुस्ता अगाडिदेखि चलेर आएको थियो, अब पनि त्यो युगसम्म जति दिन यो धरती रहन्छ त्यति दिन मेरो गुरुको चाहिँ जय होस् टिभीबाटै चलिरहोस् भन्छु म।
हजुर।
जय होस् चुना चाहिँ दबाई चलिरहोस् भन्न चाहन्छु।
माताजी, विभिन्न ठाउँमा जान्छौँ हामी, कुनै कोर्सहरू सिक्न पर्यो भने हामीले पैसाहरू तिर्न पर्ने हुन्छ। भनौँ न हामी विद्यालयमा नै पढ्न जान्छौँ, हामीले अगाडि नै भर्ना गर्न पर्ने नियमहरू हुन्छन्। विद्यालयमा महिनैपछि फीहरू तिर्न पर्ने नियम हुन्छन्। कुनै हस्पिटलमा जाँदाखेरि डाक्टर भेट्नका लागि पनि हामीले टिकट बिना हामी हस्पिटलभित्र प्रवेश निषेध गरेको हुन्छ। जय होस् टेलिभिजनमा चाहिँ के गर्दछन् त?
जय होस् टिभीमा त खुला मन लिएर एकदम हृदय खुला पारेर आउनुपर्छ।
हजुर
यहाँ केही पनि छैन, छैन चाहिँ भन्नु भएर झाँक्नु हुँदैन, नभए छैन गुरुदेव मलाई केही छैन भने गुरुदेवले उल्टो उपचार गरेर पनि उल्टो दिएर पनि भाडा पनि दिएर पठाएको धेरैले देखेँ मैले चाहिँ यहाँ।
हजुर हजुर। तपाईँ खुसी हुनुहुन्छ?
एकदमै खुसी म त भनिहालेँ, म आफै पीडित भएर आएको थिएँ, हड्डी नसा च्यापिएर म त कोलिस्टर ब्याड कोलिस्टर थियो, थाइराइड थियो, पाठेघरमै सिस थियो मेरो।
हजुर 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 हजुर।
त्यही औषधिले गुरुदेवकै औषधि खाएर मलाई अहिले चाहिँ सबै रोगबाट म एकदम मुक्त, त्यहीबाट मुक्त छु, मुक्त छु।
जय होस्, जडीबुटी औषधि खाएर तपाईँ सबै रोगबाट मुक्त हुनुभयो।
म यसरी हात जोडेर यसरी बसेर यसरी अडेस लाएर पनि म बस्न सक्दिनँ थिएँ, सुतिरहनु पर्थ्यो। मैले पहिले नै बारम्बार भिडियोमा भनिरहेको छु, मैले कुनै झुटो जयहोसलाई चलाउन गुरुको उ गरेर भन्नु पर्या होइन, त्यसो नभनिदिनु भक्तजनहरूले पनि, हेर्ने भक्तहरूले पनि, हेर्ने आम जनताहरूले पनि त्यस्तो नभनिदिनुहोस्।
हजुर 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 हजुर
यो जय होसको कार्यालय त यस्तो गर्न त यो भनौँ न यो हाम्रो अधिराज्यमा चाहिँ हाम्रो गुरुदेव जस्तो चाहिँ तेरो गुरु हो र भन्लान् कसैले, कमेन्ट गर्नु होला, नगर्नु कमेन्ट पनि नगर्नु होला।
हजुर हजुर
तर जय होसको गुरु हरिबोराज्यू जस्तो चाहिँ खुल्ला छातीले चाहिँ कसैले पनि यसरी उपचार गरेर यो दुनियाँ संसारबाट जडीबुटी खोजेर ल्याउनलाई यति गाह्रो छ, यति जुटाउन गाह्रो छ। त्यो जुटाउन त्यो ल्याउन बर्खामा पाइँदैन, हिउँदमा नपाउने हुन्छ, बर्खामा ल्याउन सकिँदैन, कति दुःख कष्टले ल्याउनु पर्छ, कति एकैछिनमा कति पैसा तिरेर ल्याउनु पर्छ।
हजुर।
तर गुरुदेवले त्यही पनि म छैन्जेल खानुहोस् न, तपाईँ बाँच्नुहोस् न, म मरेर तपाईँलाई बचाउँछु भन्नुहुन्छ। गुरुको बिर्सिन नसक्ने गुरुको एकदमै यही लाग्छ मलाई खुसी।
श्रद्धालु भक्तजन हस्पिटल जाँदा पाङ्रा फेर्नुपर्छ भनेको र उठ्न बस्न पनि अरूले नै सहारामा बस्नु परेको, जहाँ विभिन्न ठाउँमा जाँदा पनि आफ्नो समस्या समाधान नभएका, स्वदेश तथा विदेशमा रहनुभएका आफन्तहरूले पनि राम्रो ठाउँमा गएर उपचार गर्नु भनेका, लामो समयसम्म दुःख कष्ट अनि पीडाहरू भोगेका र विभिन्न ठाउँमा गएर भौतारिँदा पनि आफ्ना समस्याहरू समाधान नभएका, खल्तीमा भएका ती रकमहरू पनि विभिन्न ठाउँमा तिर्दा तिर्दा वाक्क दिक्क बनिसकेका। तर जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आएको छोटै समयमा आफ्नो समस्या समाधान भएका कुरा भक्तजन स्वयंले भनेका कुराकानी तपाईँमा जोडिरहेको छु। जसले आफ्नो हात खुट्टा नै चल्दैन थियो, उठाउन बसाउन र सुताउन खुवाउन पनि अर्काको सहारा लिनु पर्थ्यो, परिवारको सहारा लिनु पर्थ्यो। त्यो दुःख, त्यो पीडा अनि त्यो सङ्घर्ष गर्दा गर्दै जय होस् टेलिभिजनबाट अपलोड भएका भिडियोहरू हेर्दा पनि रुन मन लाग्थ्यो। त्यो ठाउँमा पुग्न पाए त मेरो समस्या समाधान हुन्थ्यो कि, त्यो ठाउँमा जान पाए त मेरो समस्या समाधान हुन्थ्यो कि। परिवारलाई कति भनौँ, विभिन्न ठाउँमा लाँदा लाँदा वाक्क दिक्क भएका थिए। के तेरो समस्या कहाँ गएर समाधान गर्ने, हामीले विभिन्न ठाउँमा लगिसक्यौँ तर समस्या समाधान भएका छैनन्। अब अन्तिम सहारा भनेको भगवानकै घर हो भन्ने जस्ता प्रसङ्गहरू पनि जोडिने गर्थे। तर कताबाट कताबाट ढुङ्गा खोज्दा देउता भेटे भने जस्तै जय होस् टेलिभिजन भेटे र आज आफ्नो समस्याहरू समाधान गरेको छु। आफू त निरोगी बने, आफ्ना समस्या पनि समाधान गरे, तर म जस्तै दुःख अनि कष्ट अनि ती पीडामा बसेका, विभिन्न सङ्घर्ष भोगेका, मैले जस्तै दिनरात रुनु परेका, आइआमा आइया बाबा भनेर ओछ्यानमा पल्टिरहनु परेका ती आमा बुवा अनि साना साना नानी बाबुको पनि म केही समस्या समाधान गर्छु भन्ने विश्वासका साथ आज गुरुबाट विभिन्न तन्त्र मन्त्र यन्त्रहरू सिकेको छु। साथसाथै जय होस् जडीबुटीको तालिमहरू लिएको छु र आज आफै स्वयं औषधि बिक्री वितरण गरिरहेको छु भनेका प्रसङ्गहरू तपाईँमा जोडिरहेको छु। माताजी, तपाईँलाई मैले पनि केही गर्नुपर्छ, म जस्तै दुःख कष्ट अनि पीडामा बसेका यी बिरामीहरूको समस्या समाधान गर्नुपर्छ भन्ने भाव चाहिँ कहाँबाट आयो?
यो गुरुदेवबाटै पाएँ मैले। हजुर निको हुनुभयो, हजुरले पनि अरूलाई सेवा गर्नुहोस्, म मात्र कति ठाउँ दौडिने त, हजुरले मेरो चेलाचेली भएपछि हजुरहरूले पनि यो गर्नुपर्छ, हजुरहरू नि अगाडि बढ्नुहोस् भनेर गुरुबाटै नै आज्ञा पायौँ हामीले।
हजुर हजुर
मेरो भाव पनि के थियो भन्दा म जस्तै पीडा भएर रोएर बसेका छौ दिदी भाइ दाजु बहिनी अथवा आमा बुवा हुनुहुन्छ घर घरमा भने हजुरहरूलाई टाढा हुनेलाई नजिक नजिक केन्द्र केन्द्रमा दिनुभएछ।
हजुर
अब म चाङ्गाथाली थापाटोलमा बस्छु, हजुरहरूलाई त्यहाँ हुने अब त्यहाँ नजिक पर्छ भनेर मैले आफ्नै घरैमा गुरुले दिनुभएछ।
हजुर
घरमा लगेर आफ्नो भक्त आएका भक्तलाई दुःख परेकालाई अब गुरुले सबै अगाडि बढाएर चाहिँ आफ्नै टेलिभिजनबाट हामीले जस्तो भोगेर जस्तो अरूलाई नपरोस् भनेर गुरुले चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर
गुरुदेवलाई त म अब गुरुदेवलाई त शब्दै छैन, गुरुलाई कोटी कोटी नमन गर्छु।
हजुर। अन्त्यमा जयहोस् टेलिभिजन हेरेर बस्नुभएका श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
श्रद्धालु भक्तजनलाई चाहिँ म 10 औँला जोडेर बिन्ती गर्छु, हजुरहरू जय होस् टिभी हेर्नुहोस्, जय होस् टिभीमा जोडिनुहोस्। दुःख कष्टमा बस्नु भएको छ, काम्नी छोप्नी ढल्नी हुनुभएको छ, तपाईँ हड्डी नसा च्यापेका खिएका तपाईँहरूलाई कोलेस्ट्रोल अब जे रोगलाई पनि सुगर प्रेसर हजुरलाई त्यस्तो छ भने जय होस् टिभी जोडिनुहोस्, फोन गर्नुहोस्।
हजुर
जस्तो सुकै पनि तपाईँको रोगहरू यहाँ निको हुन्छ। तपाईँको एउटा काट्ने चिर्ने सिलाउने काम हुँदैन, यहाँ डक्टरकै जानुपर्छ।
हजुर हजुर।
अरू रोगलाई चाहिँ तपाईँलाई चिर्नु पर्दैन भन्छु म चाहिँ।
हस्, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। अहिलेको लागि छुटौँ।
जय होस्, जय जय श्री काली, जय भोलेनाथ।
श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा आइसकेपछि के कस्ता कार्यहरू गर्न सुरुवात गर्नुभयो र जय होस् टेलिभिजनबाट के के कुराका ज्ञानगुणका कुराहरू सिक्नुभयो? आज जय होस् टेलिभिजनले हामीलाई के कस्ता कुराहरू सिकाएका छन् र हामी के गर्दैछौँ र हाम्रा कस्ता कस्ता समस्याहरूको समाधान भयो भन्ने विषयवस्तुमा केन्द्रित रहेर उपस्थित रहनुभएका सम्पूर्ण भक्तजनको कुराकानी तपाईँहरूलाई प्रत्यक्ष लाइभ प्रसारणमा जोडिसकेको छु। के तपाईँको परिवारमा पनि विभिन्न दुःख कष्ट अनि पीडा अनि ती समस्यामा भोगेर बस्नुभएको छ? विभिन्न ठाउँमा जाँदा पनि समस्या समाधान भएका छैन, कहाँ गएर हाम्रो समस्या समाधान गर्ने भन्ने खोजीमा हुनुहुन्छ। हजुरहरू पनि यस्ता समस्याबाट पीडित हुनुहुन्छ र आइआमा आया बाबा भनेर ओछ्यानमै पल्टेर बस्नु परेको छ। हिँड्न डुल्न बस्न पनि गाह्रो भएको छ, उकालो ओह्रालो हिँड्न पनि गाह्रो भएको छ, कट कट दुखेका छन् अनि नसाहरू च्यापिएका छन्, ग्यास्ट्रिक रोगबाट एकदमै पीडित हुनुहुन्छ, सुगर कोलेस्ट्रोल जस्ता विभिन्न समस्याबाट हैरान भएर बस्नुभएको छ भने यो टेलिभिजनमा बगिरहेका यी नम्बरलाई एकैछिन रोक्नुहोस् र आफ्नो समस्या समाधानका लागि कल गर्नुहोस् भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै पुनः अर्को कार्यक्रममा तपाईँहरूमाझ विभिन्न समस्याको समाधान गर्ने विषयवस्तुमा उपस्थित हुने बाचाका साथ यस कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, जय।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब